तपाईँहरू सबैले अनलाइन एजुकेसनल टिचिङमा आज फेरि हामी हरेक दिन जस्तै अनलाइन एजुकेसनल टिचिङको मार्फत अभ्यासहरूलाई लिएर उपस्थित भएका छौँ। जसमध्ये आज क्लास 9 को म्याथको चाहिँ दोस्रो अभ्यासको चाहिँ क्वेसन नम्बर 2 रहेको छ, दोस्रो पाठको पनि। त्यसै गरी हामीलाई क्वेसन नम्बर कमा दिएको छ, कपिलले 40वटा खेलौनाहरू 4800मा किनेछन्। कपिलले 40वटा खेलौनाहरू किनेछन्, कतिमा? 4800मा। सो 4800 यो क्रय मूल्य भयो। केही समयपछि उनले 5वटा खेलौनाहरू रु 700 का दरले सबै खेलौनाहरू बेचेछन्। एउटा खेलौनामा कपिललाई कति नाफा वा नोक्सान भएछ? सबभन्दा पहिला हामीले नाफा भयो कि नोक्सान भयो त्यो छुट्याउनु पर्ने हुन्छ र त्योभन्दा पहिला हामीले कतिमा किनिएको हो र कतिमा बेच्यो भन्ने कुरा त्यो छुट्याउनु पर्ने हुन्छ। सो हामी अब प्रश्नतिर केन्द्रित भएर हल गर्छौँ। यहाँ जम्मा खेलौनाहरूको सङ्ख्या कति दिएछ? यहाँ जम्मा खेलौनाको सङ्ख्या बराबर कति दिएछ? 40वटा। 40वटा। अब जम्मा खेलौनाहरूको मूल्य कति रहेको छ? किनेको मूल्य 4800मा किनेछ। सो 40वटा खेलौनाको क्रय मूल्य, क्रय मूल्य हामीले सिपी भन्छौँ। सो सिपी इक्वल टु कति दिएछ? रु 4800। अब यसरी भयो। त्यसै गरी अब फेरि हामीलाई केही समयपछि उनले 5वटा खेलौनाहरू रु 700 का दरले बेचे। 5वटा खेलौना कतिमा बेच्यो? 5वटा खेलौनाको बिक्री मूल्यलाई हामीले एसपी भन्छौँ। 5वटालाई हामीले कतिमा बेच्यो भन्नु छ? 700मा। सो 700मा बेच्यो। अब 5वटा खेलौना 700मा बेच्यो भने 40वटा खेलौना जम्मा कति रुपियाँमा बेच्यो, हैन? अब यसमा हामीले पाँचवटालाई हामीले 8ले गुणन गर्छौँ भने 40 हुन्छ। सो 5वटा 40वटा खेलौनाको बिक्री मूल्य एसपी is equal to, अब यसमा पनि 8ले गुणन गर्न पर्यो हैन? सो इन्टु 8, यो हामीले नेपालीमा लेखेछौँ 8 8 5 है, यसलाई अङ्ग्रेजीमा बुझ्ने 5 है यो। सो अब 8 5 40, सो 40वटा खेलौनाको बिक्री मूल्य एसपी इक्वल टु कति भयो? 8 सते 5600। अब 5600 जम्मा बिक्री मूल्य कति भयो? 5600। र किनेको मूल्य कति थियो? 4800। अब हामीले नाफा भयो कि नोक्सान? नाफा भयो हैन? अब नाफा बराबर वास्तविक नाफा, वास्तविक नाफा प्रफिट इक्वल टु what? हामीले सूत्र लगाउनु पर्ने हुन्छ हैन? सूत्र वास्तविक नाफा पी इक्वल टु, सो नाफाको सूत्र के हो? हामीले सबैभन्दा ठुलो बिक्री मूल्य हुन्छ हैन, अनि क्रय मूल्य सानो हुन्छ, त्यही भएर नाफा हुन्छ। त्यति बेला त्यो बिक्री मूल्य एसपी माइनस क्रय मूल्य सिपी। सो हामीलाई बिक्री मूल्य कति दिएको छ? 8 सते 5600 माइनस क्रय मूल्य कति दिएको छ? 4800। अब यसबाट घटाइदिने, 56बाट 48 गयो भने कति भयो? 800। अब वास्तविक नाफा कति आयो? 800। अब वास्तविक नाफा 800 आयो भने नाफा प्रतिशत कति भयो? नाफा प्रतिशत बराबर वास्तविक नाफा अपन क्रय मूल्य इन्टु 100%। अब वास्तविक नाफा कति रहेछ हाम्रो? 800। सो रु 800 अपन क्रय मूल्य कति रहेछ? 4800 इन्टु 100% बराबर। अब यो दुईटा जिरो दुईटा जिरो कट्यो। अब यसलाई 8ले 100लाई गुणन हुन्छ, 800 भयो। 800लाई फेरि 4800ले भाग गरिदिने। हामीले यसलाई भाग गर्छौँ भने 16.16 आउँछ प्रतिशत। तर हामीलाई यो 40वटाको दिएछ, हामीलाई कतिवटाको निकाल्न पर्थ्यो? हामीलाई प्रश्नमा एउटाको मात्रै निकाल्न भनेको थियो। सो 800ले हामीले यहाँबाट यसरी गर्नुपर्छ, 40वटा खेलौनाको नाफा बराबर 800 हैन भने एकवटा खेलौनाको नाफा बराबर 800 भागा 40। सो एउटा खेलौनाको मूल्य कति आयो, नाफा कति आयो? 20। सो 20 हामीलाई सोधेको यति मात्रै थियो। यो हामीले पुरै पर्सेन्ट निकाल्यौँ 40वटैको, यो हाम्रो एउटाको मात्रै निकाल्न भनेको थियो। सो हामीले यसरी निकाल्यौँ। त्यसै गरी फेरि हामीलाई क्वेसन नम्बर 2 को खमा दिएको छ, एउटा नृत्य कार्यक्रम देखाउन जम्मा 25,000 खर्च लाग्छ। एउटा नृत्य कार्यक्रम गर्न लागिरहेको छ र त्यसमा त खर्च जम्मा कति लाग्छ? 25,000 खर्च लाग्छ। नृत्य टोलीले खर्च बाहेक रु 12,000 नाफा गर्नुपर्छ भनेपछि 25,000 त खर्च लाग्ने भयो र त्यसबाहेक पनि 12,000 नाफा गर्नुपर्छ भनेपछि 37,000 भयो। 37,000 नाफा गर्नुपर्छ टोटल भनेको। 370 जना दर्शकले पैसा तिरेर नृत्य अवलोकन गरे भने एकजनाले दर्शकले कति रकम तिरे पत्ता लगाउनुहोस् भनेर भनेको छ। सो हामी अब समाधानतिर जान्छौँ। समाधान यहाँ प्रश्न अनुसार यहाँ जम्मा कार्यक्रमको खर्च कति लाग्छ? नृत्य कार्यक्रम देखाउन जम्मा खर्च कार्यक्रम देखाउँदा लाग्ने खर्च कति हो? रु 25,000। यो जम्मा खर्च भयो। अब नृत्य टोलीले नाफा कति गर्नुपर्छ? 12,000। कार्यक्रम देखाउँदा नाफाको उद्देश्य कति राखेको छ? 12,000। 12,000 नाफा राखेको छ। अब जम्मा हामीले कति इन्कम गर्न पर्यो? 37,000। कार्यक्रम देखाउँदा जम्मा उठाउनु पर्ने रकम। अब जम्मा हामीलाई कति उठाउन पर्यो? अब 25,000 त खर्च लाग्ने भयो, 12,000 हामीलाई नाफा चाहियो। सो जम्मा कति भयो? 25,000 प्लस 12,000 बराबर 37,000। यति त हामीले उठाउनु पर्यो। अब जम्मा दर्शकहरूको सङ्ख्या कति रहेको छ? 370 जना। जम्मा अवलोकनकर्ताको सङ्ख्या कति रहेछ? 370 जना। अब 370 जना रहेको छ भने अब यो 37,000 जम्मा पैसा हामीले यही 370बाट असुली गर्ने हो। अब त्यसैले अनुसार हामी जान्छौँ 370 जनाबाट भएको जम्मा आम्दानी इक्वल टु 37,000। 370बाट 37,000 भयो भने एकजनाबाट कति भयो? एक जनाबाट भएको जम्मा आम्दानी। अब यही 370बाट हामीले भाग गरिदिने हो भने आउँछ 37,000 भागा 370। एक जनाबाट भएको जम्मा आम्दानी इक्वल टु 0 0 कट्यो, 37 37 1 सो कतिबाट 100। त्यसैले एउटा दर्शकबाट सो टोलीले रु 100को दरले उठाउनु पर्दछ। यसरी हामीले यो सल्भ गर्न सकिन्छ।